ढ्याउ गर्दा नि त्यो बुङ्गुरकै, ए सरी, त्यो बँदेलकै मासु चाहिँ जे होस् राम्रो राम्रो रहेछ, फलफल मासु है। ल अघि काटेको बँदेलको मासु है दाजुभाइहरू। So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु है, ठिक छु। टक्क लाएर गुड मर्निङ। त के भन्नु, 12 बज्यो, सुतेको सुते। आज त रातभरि एक झिमिक सुते भए। ल यी घाँटी छोएर अब घाँटी त के छु नि, अब 3 बजे 3:30 बजीतिर ठ्याक्क निदाएको थिएँ। निदाएको भए पनि के हुन्छ, निन्दा निन्दा लाग्नु लाग्थ्यो ठ्याक्कै। अनि दाइले त अब बोलाएर वर्ल्ड कप सुरु भयो भनिहाल्नु। अनि फेरि गेम कस्तो थियो भन्नु फेरि, ब्राजिल र मोरक्को। के खेल्यो ब्राजिल तिमीहरूले? हँ, के खेल्यो त्यस्तो बल चालेको 21 मिनटमै गोल खाइदियो। के गर्यो तिमीहरूले? त्यस्तो भएन है त्यो कोच भएन, म बस्नुपर्छ जस्तो लाग्यो यार। कमसेकम भिन्युले झन् धन्न गोल हानेको थियो यार। त्यस्तो त नगर्नु न साथी। आमा कि टाइममा आउनुपर्छ। अब भाषा छै छैन स्पिरिट भएर।
पछाडि हेर्नु, पछाडि।
देखाउँछ होला कि पछाडि।
त्यो दिन्न बिचरा।
प्यान्ट।
अँ, छैन।
छ, प्यान्ट पल्लै छ।
म भान्जा हेर त, मामालाई हेर त। ल अनि के अरे उता अब खैरेनीबाट दाईहरू आउनु भएको रहेछ, सुजन दाई, बाबु दाईहरू, पल दाईहरू आउनु भएको रहेछ। जे होस् इमर्जेन्सी काम परेर फुत्त आएर फुत्त जान लाउनु भएको छ। अब तल जाऊँ भनेको दाईहरूलाई भेट्नलाई। अब कति बेला पो निस्किनुहुन्छ दाईहरू, आधा घन्टा यस्तै यस्तैमा निस्किन्छ होला भाइ भन्नुभएको थियो। सो let's see, हेरौँ, गयो भने भेट्छु। अनि अब कति कति same same puppy same.
सेम।
Oh my God, यहाँ बस त। वाउ, तिम्रो अलिकति पेट ठुलो भयो है।
तपाईँको जस्तो।
तपाईँको जत्रो? मेरो त छैन, पेटै छैन, सिक्स प्याक छ मेरो त। ए नगर्नु मन खोइ तिम्रो हेर्नु। ओ my God, कस्तो बबाल सिक्स प्याक हो तिम्रो त।
मैले पनि देख्छु।
बगेर भात आएको बच्चा।
आउच।
यत्रो बडा मान्छे आउनु चढ्दैछ त कहाँ पेट भइहाल्यो नि। ल के अरे अब बाहिरतिर निस्क्यौँ कि बाहिरतिर निस्क्यौँ भन्दा पनि अब तल अलिक साइडतिर निस्किनु पर्ने हुन्छ। दिदीको काम छ भन्नुभएको थियो, Customer आउने माथि आज, त्यही भएर खै म त भ्याउँदिनँ जस्तो छ भन्ने जस्तो कुरा गर्नुभएको थियो, तर केही छैन, म चाहिँ निस्किनु पर्ला।
Michael Jackson. Andy Robert.
के भएर काट्यो? ओ my God, चुपा हो त सन्चो भयो भैया। ल अब के गर्यौ? फेरि गरौँ न, फेरि गरौँ न, के गरे?
Huh? अँ।
गर न, गर न, नगर्नु मान्छ, दुखिहाल्छ नि।
अँ।
मान्छे भर्खरै भात खाएको मरि जिरी खुर्सानी चाहेको, अहिले फेरि त्यो निस्किनु पर्ने ठाउँभरि पिरो भएर निस्किन्छ फेरि, अहिले फेरि दिनैभरि मुड अफ हुन्छ।
आयो।
भान्जाले कफो दुश्मन हुन्छ नि थाहा हुन्छ।
छ्या। तपाईँको व्याक्स गर्नु पर्यो।
ए अनि कति अनि चलिरहेको थियो झ्याल। अनि ल अब म पनि अब बिस्तारै निस्किन्छु के अरे। दाइहरूलाई खोज्दा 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 ऊ तल पुगेको भने म त हेत्तेरी पछि फेरि फर्केर आएको यहीँनिर रहेछ दाइहरू। अनि ल ल सुजन दाई आरामै हुनुहुन्छ? अनि यहाँ हाम्रो आदरणीय दाई, दाईको नाम शुभ नाम? दाईको नाम बुझिनँ दाई। अमृत दाई। ल अब यता त देखाउनु पर्दैन होला दाईलाई है, पल दाई। यता त फेरि मोस्ट ह्यान्डसम दाई। हेलो दाई, हाम्रो दाईहरू पोखराबाडी। म विनोद है दाई। ल रमाइलो भयो गफसप दाईहरूसँग, दाईहरूको कुरा सुरा सुन्ने। अनि हिजो आउनु भएको रहेछ, ए हिजो आउनु भएको कि भर्खरै आउनु भएको अरे? ए भर्खरै आउनु भएको रहेछ दाईहरू। अनि कस्तो भयो दाई पोखराको? कामले मात्र आउनु भएको कि सानो दाईसँग मिटिङ मात्र?
सानो मिटिङ दाइसँग
ए जस मेसो मिलाएर
त्यो मात्र हो। घुम्न आएको होइन,
घुम्न त अब आउनुपर्छ एक दिन टक्क मिलाएर, कहिले आउनुहुन्छ भन्ने कुरा हो। के हो
आउनुपर्छ के हुन्छ नि।
त्यही भनेर नि भने कि टक्क मिलाएर गर्नु पऱ्यो कि दाइ, घुम्न आउनु पऱ्यो कि। तपाईँ काम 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 मात्रै धेरै काम हो।
पैसा
फोनमा छ, फोनमा छ।
पैसै छैन मसँग।
ल जे होस्, हिजो भर्खरै कुरा भएको थियो दाइसँग भिडियो कलमा, हिजो भर्खरै कुरा भएको थियो।
त्यो मलाई भरिभरि पन्ध्र
दाइ त बिहानै पोखरा आउनु भएछ, म थाहा थिएन। मैले बाबु दाइको स्न्याप देखेँ, त्यसपछि अनि फोन गरेको आएको छौँ भनेर। अनि मैले खाना साना खाएर हतार हतार आएको थिएँ, पसिनै पसिना भएर। अब फर्किनु तपाईँहरू? ल अब दाइहरू पनि फर्किनुहुन्छ अरे, म पनि अब माथि जाऊँ भन्नु कि लेक साइड जाऊँ कि कहाँ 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 जाऊँ भयो। अनिल पनि त्यहीँ घरमै छ, त्यसलाई लिन जानु पर्ला सुरुमा। आज पानी पर्छ जस्तो लाग्यो, वेदर त एकदमै कडा भइरहेछ
पानी पऱ्यो कि त्यो खोला बढ्यो भने
होइन? अहिले त बाटो राम्रो छ, खासै फरक पर्दैन। ए मर्स्याङ्दी साँच्चै दाइलाई फेरि गाह्रो पर्छ नि त, मैले ठ्याक्कै बुझेँ दाइ, ठ्याक्कै बुझेँ।
होइन, खोलाले।
ल अब दाइहरू पनि निस्किन लाउनु भएको छ। के छ केटाहरू?
ठिक छ दाइ।
ठिक छ। ल कहाँदेखि?
हामी यहीँ पोखरा।
ओ ल ठिक छ नि।
चित्रेबाट।
के गर्छौ यता पोखरातिर?
एकदम। यता यहीँ कारवासमा जब दाइ।
कारबार छ। ल काम गर्नुपर्छ है, काम चाहिँ हान्नुपर्छ है, अब काम हान्नुपर्छ होइन।
हजुर। दाइलाई ऊ माथि नै दाइ अनिल दाइ कता हुनुहुन्छ नि?
अनिल उता माथि अपार्टमेन्टमा छ यार।
दाइलाई
यसो दाइहरू आउनु भएको थियो, भेट्न आएको कि है। ल खुसी लाग्यो केटाहरू भेटेर। ल दाइहरू पनि निस्किनु आउनु भएको छ, दाइहरू निस्किएर अनि त्यसपछि म पनि अपार्टमेन्ट जान्छु, अनिललाई लिएर आएर त्यसपछि लेक साइडतिर आउँला भनेको। अब यस्तो पानी परिरहेको छ, ठिक छ, केही भएन। अब जाउँ के अरे, अहिले पानी पऱ्यो भने घरै बस्छु, नपऱ्यो अब आउनु पर्ला तल। दाइहरूलाई बिदाई गरेर त्यसपछि गएर अनि अनिललाई लिएर आएर फेरि अब हाम्रो ड्युटी के देख्न सक्नुहुन्छ, टक्क लाएर खेल्न लाग्यो। अब के गर्नु साथी, अब यस्तै हो, मलाई त आउँदैन तैपनि यसो ट्राई सिक्लाई भनौँ न।
छिरा छिरा ल। सिक्लाई।
त्यो चढ होइन,
कहाँ टुसट हुन्छ? You miss the chance bro.
राम्रो चान्स थियो यार, घुमाइहाल्यो नि। लभली, आमा कस्तो फिनिसिङ हान्दै यार। आहा, त्यहीलाई छुन्न होला यसलाई त, त्यहीलाई थर्डमा त भइहाल्छ नि। अब कहाँ छिराउँछु रे?
यही छिराइदिउँ भनेको।
हातले टिपेर हाले जस्तो कुरा नगर न साथी तिमी नि।
नापेर हो।
नापेर हो अब जानु।
तिनवटा गोटी छ, एउटा गोटी पनि छिराइनस् भने तेरो short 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 nice short. त्यही छिराइदिएर त्यसलाई नि। एक पनि रहेछ उहाँ नत्र।
कोही गएन यार, चान्स थियो। आहा, अब सक्यो सक्यो साथी, सक्यो। अब कुन हान्ने त पहिला? मैले हाने,
हान्न।
ए गएन यार।
धन्नै।
ल अब एक गेम सेम खेलौँ सकौँ, त्यसपछि कतातिर निस्किन्छ थाहा छैन यार। 3-4 गेम, 5-6 गेम, 7-8 गेम। आ लभली, गेम त मेरै हातमा छ त,
त्यसलाई त्यही छिराइदिउँ भनेको। ट्राई बल हानौँ।
कहाँ ट्राइबल हो र अनि साइड। ल अब गेम सक्नु के अरे, 2-4 गेम पुलसुल खेलेर आइयो।
तेरो प्याकिङमा कति कति पसिना।
त्यसपछि अनि दाइले के अरे फोन गरेर बोलाउनु भएको थियो कि छिटो आऊ आऊ लेकनाथ जानु पऱ्यो भन्नुभएको थियो। अब लेकनाथ किन जाने हो भने त त्यो कुरा त मलाई थाहा थिएन। पछि कुरा बुझ्दै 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 आएपछि त बँदेलको मासु लिन जानु, जङ्गली बँदेल। अब बेलुकामा मैले खाना त खाँदिनँ, तैपनि अब दिदीले भोलि बिहानको लागि जे होस् भाइलाई भनेर छुट्याएर राखिदिनुहुन्छ क्या न।
राखिदिन्छु। अहिले मासु मात्रै खायो भने भयो नि।
कस्तो मुभीहरू भन्नुभएको थियो नि।
टाउको दुख्यो, के खाम के खाम मात्र भयो।
चटपट
चटपटै खाएन पनि भैयाहरू नगएर कति।
इट लाग्यो नि त, बनाइदिनु त साथी चटपट दिदीलाई,
कहाँ
पिरो अमिलो चुवासे बनाइदिनु।
के उयो
अनि तेरो लक्षण चाहिँ के हो त नि यो फेरि? स्टाइल भन्ने तरिका
यो हो चटपट भनेपछि आफै निस्किन्छ कि। ल हामी चाहिँ के अरे सन्जु दिदीकोमा खै के हो के हो, तर दिदीकोमा जानुपर्छ किनभने ठुल्ठुलो मान्छे भेस्पा अब त्यही हो, थम्दैन। अब त्यही भएर अब टिभीएसै लिएर जानुपर्ने हुन्छ। तिनचोटि टी भने क्या, टिभीएसै लिएर जानुपर्ने हुन्छ। ल अब निस्क्यौँ के अरे। अनि दाइ र म जान लाग्यो। लेखनाथ भनिहालेँ के अरे बँदेलको मासु लिन जान लाग्यो है। ल लाग्यो तलतिर गएर भेटौँ है। यत्तिकै बस। बँदेलको मासु चाहिँ अलिकति टाइम लाग्ने भयो कि। अनि दाइको यसो प्लटिङतिर आएको, आमामा कस्तो बवाल देखेको हो। 28 रोपनी जग्गा अरे कि यो दादाको, दाइको जग्गा 28 रोपनी। हैट, प्लटिङ भने यस्तो हो कि गर्ने यहाँ त। यहाँ चाहिँ पिच होला दाइ है, यहाँ चाहिँ पिच होला, अब बाटो पिच। ए ठ्याक्कै यो नाली छुट्टिहाल्यो यो। यस्तो 28 रोपनी छ दाइ है। अनि यो पुरै बिक्रीमा हो, मूल्य तोक्नु होइन। यो चाहिँ 5 आनाको रहेछ, 5 आना कति कति यो धेरै पनि छ। सबै 5 आना 20 22 40को रहेछ। अनि त्यसपछि तपाईँहरू जे होस् मूल्य चाहिँ तोके होइन, जग्गा चाहिएमा चाहिँ आउनु होला टक्क है, सम्पर्क गर्नु होला है दाजुभाइहरू। यस्तो बवाल ठाउँमा छ नि, यहाँबाट लगभग 50-100 मिटर होला हाइवे देखिन्छ। यता होला हिमाल। ए यहाँ रहेछ त, देखिरहेको ठ्याक्क यत्रो। ए अरे कति लामो हो यार आमा। हुन त 28 रोपनी भने थोरै हो त। ए भगवान्, यत्रो देखिन्छ मान्छे। त्यस मूल्य चाहिँ तोक्नु भएको हुन्छ। अब लेखिदिनुपर्छ क्या, घरतिरको जग्गा बिक्री बेचेर साट्नुपर्छ क्या दाइसँग जग्गा। दाइ यो आँपको रहेछ, यो एभोकाडो फलफुल त लाउनुपर्छ हो। बेलाउती रहेछ। ए सब यो चाहिँ बाटो भइहाल्यो। यो चाहिँ तपाईँको यो बाटो आउँछ यहाँनिर। अनि त्यहाँदेखि एभोकाडो जे होस्। अनि दाइको प्रोजेक्ट चाहिँ अर्को फेरि उ त्यो यो जुन यो सम्माको छ नि त, यो चाहिँ अब कति 52 रोपनी कि 50 रोपनी कि 52 रोपनी भन्नुभएको थियो। त्यो फेरि अब काम सुरु, यो चाहिँ सकाउनु भएछ। यो चाहिँ सकेर जे होस् अझै फिनिसिङ भएको छैन अरे, मूल्य तोकेको छैन अरे। मूल्य तोकेपछि चाहिँ यस तपाईँहरूले बुकिङ गर्नु सक्नुहुन्छ। मूल्य तोकेपछि झ्याप्प लेखिहाल्ने हुन्छ। असम यस्तो बवाल ठाउँमा छ नि। यहाँबाट हाइवे 100 मिटर होला दाइ, ठ्याक्कै 100 मिटर होला यहाँबाट हाइवे। अनि अर्को प्रोजेक्ट भनेको चाहिँ उ त्यो देखाइहालेँ मैले तपाईँहरूलाई, 52 रोपनी, 52 कि 50 दाइ। यहाँबाट त सानो देखिएछ, उता गएपछि चाहिँ ठुलो छ। जे होस् टक्क खोलाको छेउमा यस्तो बवाल छ है। उताको 2 रोपनी दिएर यताको 5 5 10 आना लेख्नुपर्छ क्या दाइसँग। आया, जे होस् रमाइलो छ एकदमै। ड्याम हो दाइ त्यो? हाइड्रो हो? ए ठ्याक्क ड्याम रहेछ, हाइड्रो पावर। ल ल अब आयो के अरे, मैले चाहिँ जे होस् टिकटकमा मात्र देखिरहेको थिएँ क्या, अरे रियलमा आएको त बवालै रहेछ ठाउँ चाहिँ। जे होस् सोचेको भन्दा नि वाउ नै छ। तपाईँहरू एकचोटि आएर हेर्न सक्नुहुन्छ। कसम किने हुन्छ। ल अब मिलाएर ल अब एकछिन बसेर। हजुर दाइ जाली हुन्छ, अँ टक्क जाली आउँछ यहाँनिर। यो त यो पहिरिँदै पहिरिने, यो पुरै चट्टानै चट्टानले बनेको यो कहिले पहिरिने यो। ल है दाजुभाइहरू, ल टक्क लगाएर जग्गा चाहिँ बुकिङ गरिहाल्नु होला। बँदेलको मासु आज पनि हिजो भान्जासँग आएको थिएँ, आज चाहिँ दाइसँग आएको कपाल काट्नलाई। अनि काट्दै हुनुहुन्छ। यता छ हाम्रो बँदेलको मासु। आज त गएर जिम जाने हो, त्यसपछि डेन्जर भात पेलिदिने। आज त बँदेलको मासु स्वादै हानिदिने। हिजो उहाँ माथि गएर पनि लोकल कुखुरा मासु खाइएन, अब एक मासु त खाएँ, भात खाएन झोलसँग। अब आज चाहिँ बङ्गुरको मासु, बँदेलको मासु चाहिँ स्वादले हान्नु पर्ला है। मासु चाहिँ जे होस् राम्रो राम्रो रहेछ, फलफल मासु अझै राम्रो रहेछ है, बोसो चाहिँ त्यति साह्रै रहन्छ क्या, पालेको बँदेल रहेछ। ल म चाहिँ
यो सेक गऱ्यो भने यसको डिटक्स
घलिन्छ। ल म चाहिँ अब बिस्तारै अब जिमतिर निस्किनु लाग्यो। आज चाहिँ फेरि खाना खान्न भनेको मनै मानिरहेको छैन कि, मनै माने छैन कि मेरो, त्यही भएर अब यस्तो गरेको।
मैले पछाडि
मोजा चाहिँ यता छ। ल म चाहिँ अब जिमतिर निस्किन्छु के अरे, मोबाइलमा चार्ज पनि छैन, उतै गएर चार्ज सार्ज गर्दै जिम गर्नु पर्ला। पसिना वाल वाल निस्क्यो दाजुभाइहरू। साक्ला बिन्दु हट। अब घर गएर भात खाने भनेको यस्तो हालत छ, खान पनि मन लागेन। जे होस् जिममा एक्लै हो अहिले चाहिँ, अनि मान्छेहरू हुनुहुन्न कि, त्यही भएर एकदम कराउँदै एक्लै हान्न पाइरहेको छु, मजा भइरहेको छ जे होस् है। ल जिमसिम हानौँ। अनि माथि बँदेलको मासु पाक्दैछ, गएर ल्याबमा भात हान्नुपर्ने हुन्छ। साक्ला बिन्दु, बाई। ल अघि काटेको बँदेलको मासु है दाजुभाइहरू, टक्क दाइले बनाएर यत्रो खुर्सानी खान सक्नुहुन्छ?
डेन्जर पिरो हुन्छ के हो पिरो?
कहाँ कन्चेट अस्ति हिजो कि अस्ति कन्चेटै हानेर थियो स्प्राइट हो।
अँ, स्प्राइट हो।
खुर्सानी त खान मन लाग्छ तर डर पनि लागिरहेको।
चटनी खानु त चटनी बनाएर रहेछ त।
ल बँदेलको फर्स्ट बाइट है, टक्क घरमै घरपालुवा बँदेल, फेरि जङ्गलमा गएर मारेर ल्याएको होइन नि, फेरि पशु पन्छी मार्न एकदमै मनाइ छ। खाऊ है साथी। ए हानिसक्यो?
पशु मान्छे मार्नु मनाइहाल्यो। रेडीसँग फेरि भात बोलिरह।
होइन जङ्गलको भने जङ्गलमा यस
यस।
खास आज
मृगको मासु खाएछ खाएन मृगको?
खास दाइ।
मृगको
आठघर।
ए एक सय खायो।
तपाईँले बनायो दाइले?
चाम्रो हुन्छ है।
दाइले बनाउनु भयो क्या। लास्ट दामी थियो। ल खानासाना खाऊँ अब। डाइटिङ आजको त्यस्तै भयो, भोलि भोलि सुरु गर्नु पर्ला है। खाना खाइयो अनि जिम गरेर आएको नि त, कस्तो डेन्जर जिम हानेको थिएँ, पसिना तुरुरुई बनाएर आएको। त्यसपछि आयो बित्तिकै बँदेलको मासु र भात लोडाम लुडुम के भन्छ अरे लुडाएर, त्यसपछि फेरि नुहाएँ है म, फेरि ननुहाइकन खाएँ भन्नु होला नि, नुहाइधुवाइ गरेर खायो। सरी कस्तो त्यो ढ्याउ गर्दा नि त्यो बुङ्गुरकै, ए सरी त्यो बँदेलकै के अरे त्यो गन्ध आइरहेको छ, कस्तो मिठो भएको आमामा। दाइले फेरि त्यस्तै पकाउनु भएको नि त। अनि खाने बित्तिकै सुत्ने कुरो त आएन, तपाईँहरूलाई थाहा छ मेरो बानी कस्तो छ भनेर। आएको माथि टपमा हिँड्नलाई टक्क लाएर, अनि हावा चलेको थियो कि त्यो भएर कुना बसेर। अनि देख्न सक्नुहुन्छ पोखराको भ्यू नजारा, टक्क महेन्द्र पुल भइहाल्यो त्यो टक्क यो बोलिरहेको। अनि उता उता कता कता हो कता कता हो, जे होस् मिलाएर हेर्नु न, यहीँकोले त बुझिहाल्नुहुन्छ नि। ल अब खानासाना खाइयो के अरे, अब खाना खाएर जे होस् अब खाना खाने बित्तिकै पल्टिने कुरो त आएन, त्यही भएर माथि आइहालेँ म। अनिलले आउँछु भन्थ्यो आएन, तलै बस्यो। अनि दिदी माथि 9 तलामा भान्साको सर्ट र प्यान्ट आइरन गर्न आउने भन्नुभएको थियो, फोन गर्छु भन्नुभएको थियो, फोनै गर्नु भएन। ठिक छ केही भएन, अब म पनि निस्किन्छु तल, अब 10-15 मिनट बसेर चाहिँ निस्किन्छु। अनि त्यही नै हो आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट छोडेर जानु होला है। Thank you so much for watching this video. जो जो पनि नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा गएर फलो गरिदिनु होला है। फेरि आउनेछु न्यू डे न्यू भ्लगको साथ। आजको लागि चाहिँ बिदा लिन्छु। So bye guys, see you.